सशस्त्र द्वन्द्वकालमा नेपाली सेनाबाट हत्या गरिएकी काभ्रेकी मैना सुनुवारको हत्या मुद्दामा सर्वोच्च अदालतले आज निर्णय सुनाउँदैछ। सर्वोच्चका न्यायाधीशद्वय हरिप्रसाद फुइयाल र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासमा सुनवाई सकिएसँगै भदौ 8 गतेलाई निर्णय सुनाउने मिति राखिएको छ। 2074 वैशाख 3 मा 15 वर्षीय किशोरी मैना सुनुवारको हत्यामा दोषी ठहर्याउँदै काभ्रे जिल्ला अदालतको न्यायाधीश मेदिनी प्रसाद पौडेलको इजलासले महासेनानी बबी खत्री, सहसेनानीहरू अमिल पुन र सुनिल प्रसाद अधिकारीलाई जन्मकैदको फैसला सुनाएको थियो। जिल्ला अदालतमा मुद्दा चल्दा उनीहरू फरार थिए। काभ्रे पलाञ्चोकको जिल्ला अदालतबाट ज्यान मारेको अभियोगमा दोषी ठहर भएका खत्री, पुन र अधिकारीमाथिको सजाय खारेजी माग्दै सेनाका प्राण विभागका तर्फबाट सहसेनानी सरोज रेग्मीले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। नेपाली सेनाले जिल्ला अदालतको फैसला खारेजीको माग गर्दै मुद्दा दायर गरेसँगै 2080 भदौ 7 गते मैनाकी आमा देवी सुनुवारले सेनाका 3 अधिकारीलाई विपक्षी बनाउँदै कर्तव्य ज्यान कसुरमा मुद्दा दर्ता गराएकी थिइन्। त्यसपछि दुवै निवेदनलाई एकसाथ राखेर सर्वोच्चले हेर्दै आएको थियो। द्वन्द्वकालमा घरमा बसेकी किशोरी मैनालाई गैर कानुनी रूपमा नियन्त्रणमा लिई ब्यारेकभित्र हत्या गरेको घटनामा जिल्ला अदालतले महासेनानी खत्री, सहसेनानीहरू पुन र अधिकारीलाई मुलुकी ऐनको ज्यान सम्बन्धी महलको 13(3) अनुसार जन्मकैदको फैसला सुनाएको थियो।